पछिल्लो पटक नेपाली क्रिकेट संघ र नेपाल राष्ट्रिय क्रिकेट खेलाडी बीचको जुन किसिमको आन्तरिक तिक्तता थियो त्यसको नतिजास्वरूप नेपाल क्रिकेट संघ क्यानले हिजो एउटा कठोर निर्णय गर्यो। त्यो निर्णय थियो 4 जना खेलाडीलाई 6 महिनासम्मका लागि केन्द्रीय सम्झौताबाट बाहिर राख्ने, अर्थात् 2022 को नयाँ केन्द्रीय सम्झौता हुँदा 4 जना खेलाडी ज्ञानेन्द्र मल्ल, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र कमल सिंह ऐरीलाई 6 महिनासँग सम्झौतामा नराख्ने भन्ने निर्णय गरेको थियो। यति मात्र होइन, नियमित कप्तान ज्ञानेन्द्र मल्ललाई कप्तान पदबाट बर्खास्त गरेर सन्दीप लामिछानेलाई नयाँ जिम्मेवारी दिएको छ भने दिपेन्द्र सिंह ऐरीलाई पनि उपकप्तानबाट मुक्त गरिएको छ। नेपाली क्रिकेटमा पछिल्लो पटक जुन किसिमको एउटा राजनीति भनौँ अथवा जुन किसिमको सङ्घ र खेलाडी बीचको त्यो आन्तरिक तिक्तता थियो त्यसले नेपाली क्रिकेट समर्थकमा आज एउटा ठुलो अन्यलता छाएको छ। कारण अब नेपाली क्रिकेट कता जान्छ, के हुन्छ र कसरी अगाडि बढ्छ, केही भन्नेहरूले सामाजिक सञ्जालमा केही भन्नेहरू क्यानको विरुद्धमा छन् भने केही खेलाडीहरूको पनि विरुद्धमा लागेका छन् र धेरैले खेलाडीको कारबाहीको विरुद्धमा कमेन्टहरू गरेर पोस्टहरू गर्न थालेका छन्। नेपालमा नयाँ कार्यसमिति, क्रिकेट सङ्घको नयाँ कार्यसमिति आएपछि एउटा नयाँ जोस थियो, नयाँ क्रिकेट नयाँ ढङ्गले जान्छ भन्ने आशा थियो। तर त्यसका बावजुद पनि विभिन्न कारणले कहिले न कहिले समय समयमा नेपाल क्रिकेट सङ्घ विवादमा पर्दै आएको छ र पछिल्लो पटकको घटनाक्रमले अब नेपाल क्रिकेट सङ्घ र खेलाडी बीचको जुन यो टकराव छ त्यो के साम्य होला या यसले अझ अर्को रूप लिएला भन्ने ठुलो प्रश्न चिन्ह खडा भएको छ। हुन त सङ्घ र खेलाडी बीचको तिक्तता नयाँ कुरो भने होइन। विनय राज पाण्डे सङ्घको अध्यक्ष हुँदाखेरिदेखि नै खेलाडीहरूले विभिन्न प्रतिक्रियाहरू जनाउँदै आएका थिए र त्यसको निरन्तरता अहिलेसम्म पनि छ। बुधबार नेपाल क्रिकेट संघ क्यानको कार्य समितिको बैठकले जुन भर्चुअल रूपमा भएको थियो त्यसले खेलाडीप्रति गरेको निर्णयले यति बेला नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि ठुलो चर्चा पाएको छ। अब के नेपाल क्रिकेट संघ क्यानले खेलाडीमाथि लगाएको आरोपहरू साँच्चीको हो या खेलाडीले क्यानप्रति जानी जानी एउटा दुश्मनी सुरु गरेको, यो बीचको जुन खाडल छ यो निकै कमले मात्र बुझेका छन्, या भनौँ कि पदाधिकारीले बुझेका छन् या कि खेलाडीले मात्र बुझेका छन्। तर यो खाडललाई कसरी पूर्ति गर्ने भन्ने चाहिँ ठुलो प्रश्न छ। नेपाली क्रिकेट टिमले फेब्रुअरीमा ओमानमा ICC T20 global qualifier खेल्दैछ। त्यसअघि डिसेम्बर 21 देखि क्यानले बन्द प्रशिक्षण सुरु गर्ने भनेर घोषणा पनि गरिसकेको छ र 20 तारिकभित्रमा नयाँ नियुक्त मुख्य प्रशिक्षक पुबुदु दशनायके नेपाल आउनेछन् र उनले क्याम्प सुरु गर्दाखेरि टिममा एकरूपता नपाएको खण्डमा प्रशिक्षक पुबुदु दशनायकेलाई पनि गाह्रो हुने देखिन्छ र नेपाल क्रिकेट संघ क्यानले अब यदि खेलाडीले जुन कारवाही गरेका खेलाडी छन् उनीहरूले हामी खेल्दैनौँ भन्ने घोषणा गरेको खण्डमा अब क्रिकेट टिम कसरी अगाडि बढ्ला, यो सबैको चासो र ठुलो जिज्ञासाको विषय बनेको छ। यसैबीचमा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले खेलाडीको कारवाही के कारणले गर्नु पर्यो र किन भयो भन्ने विषयमा हामीसँग यस्तो प्रतिक्रिया दिएका छन्। स्वागत छ यहाँलाई सुरुवात।
धन्यवाद।
पछिल्लो पटक नेपाल क्रिकेट संघ क्यानले 4 जना प्लेयरलाई जुन किसिमको कारवाही गरेको छ त्यो आउनुको कारण चाहिँ के, कसरी आउनुभयो?
त्यस्तो ठुलो कारवाही हो जस्तो लाग्दैन। तपाईँहरूले कारवाही कारवाही भनेर एउटा बजारमा हावा खडा गरेको छ, त्यो एउटा सामान्य एउटा सचेत गराएको हो जस्तो लाग्छ। क्याप्टन परिवर्तन भनेको एउटा नियमित प्रक्रिया हो। 2 वर्ष ज्ञानेन्द्र मल्ल क्याप्टन भइसकेपछि र अहिले ज्ञानेन्द्र मल्लजीकै नेतृत्वमा टिम एक ढिक्का नभए जस्तो चाहिँ क्यानमा त्यस्तो प्रमाणहरू फेला परे, विभिन्न त्यो भित्री कुरा नजाउँ। त्यस कारणले अब 2 वर्ष उहाँले चाहिँ क्याप्टनसिप गर्नुभयो र पर्फर्मेन्स जे थियो त्यसमा हामी जान्नौँ, ठिक छ, त्यो कुरा आफ्नो ठाउँमा छ। र एकजुटता नभएको एउटा राष्ट्रिय एकताको टिम बन्नुपर्ने, त्यस्तो नबनिसकेको अवस्थामा क्यानले विभिन्न पक्षहरूलाई केलाउँदै, विभिन्न सरसल्लाह, विभिन्न पक्षहरूलाई विश्वासमा लिँदै हामीले चाहिँ कप्तानको भूमिका परिवर्तन गरेका हौँ, जिम्मेवारी फेरेका हौँ।
एकजुट नभएको भन्नाले कस्तो के प्लेयर बिचमै एकजुट
हो, प्लेयरहरू बिचमा चाहिँ त्यस्तो खालको एकता भएन, गुट र उपगुटमा भए जस्तो पुष्ट प्रमाणसहित इभिडेन्ससहित अब त्यो पुष्टि भएको हुनाले त्यस कारण यसलाई एकजुटता होस् भन्नका लागि अहिले क्याप्टनसिप जिम्मेवारी सारेको मात्रै हो।
तर क्यानले जुन किसिमले दुई पटक स्पष्टीकरण मागेको थियो त्यो क्यानको विरुद्धमा सेन्ट्रल कन्ट्र्याक्टको कुरा लिएर, त्यो यदि चित्त बुझ्दो आएको भए यो अवस्था त आउँदैन थियो होला होइन?
अब क्याप्टनसिपको मामला त भन्न सकिन्न थियो, किनभनेपछि क्याप्टन परिवर्तनको कुरा त पहिला पनि बिफोर ओमन सिरिज र त्यो बेला पनि चर्चा नभएको होइन, क्याप्टनको बारेमा त चेन्ज गर्ने कुरा पनि भइरहेको। तर यो चाहिँ जो प्लेयरलाई सेन्ट्रल कन्ट्याक्टमा जो 6 महिनाका लागि अहिले समावेश नगर्ने कुरा छ, एउटा साङ्केतिक रूपमा अनुशासन तोड्नु हुँदैन भन्ने एउटा सन्देश सबै होनार खेलाडीहरूलाई, होनार राष्ट्रिय टिमका व्यक्तित्वहरूलाई र जुनियर खेलाडीहरूलाई पनि एउटा सन्देश जाओस् होइन, एउटा अब मातृ संस्था, अभिभावक संस्थाको निर्णय यदि चित्त बुझ्दो छैन भने पनि घरमै आएर त्यसबारेमा समाधान, छलफल, घरमै आएर त्यसबारेमा झगडा गरेर आन्तरिक रूपमा मिलाउनु पर्छ भन्ने कुरा एक सन्देश दिनका लागि मात्रै, यो कुनै ठुलो खालको कारबाही होइन, आकाशै खस्ने खालको कुनै कारबाही चाहिँ होइन।
यो निर्णयपछि चाहिँ कतिको प्रेसर व्यक्तिगत तपाईँलाई पनि आएको छ अथवा क्यानलाई?
होइन, मलाई प्रेसर छैन, किन भनेपछि यो 1.5-2 महिनादेखि निरन्तर रूपमा यो छलफलका माध्यमबाट एउटा चाहिँ होइन विभिन्न पक्षसँग छलफल गरेर होइन त्यस्तै खालको प्रमाणहरूले पुष्टि हुने खालको प्रमाणहरू चाहिँ भनौँ न फेला परेर र यसपछि धेरै कुरा गहन छलफल गरेर भएको हुनाले मलाई म व्यक्तिगत रूपमा मलाई प्रेसर छैन। किनभने म एउटा कुरामा विश्वास रहनुहोस्, म अनुशासन भन्ने कुरा खेलाडीको एउटा चाहिँ प्रमुख पार्ट हो कि यसमा कोही कसैले म देशको लागि सर्वोत्कृष्ट खेल्छु, धेरै राम्रो गर्छु, तर म अनुशासनहीन बन्छु भन्न पाउन्न कसैले पनि। त्यसकारण अनुशासनको कुरालाई चाहिँ मध्यनजर राखेर के कुराहरू चाहिँ खेलाडीहरूलाई भोलि चाहिँ उहाँहरूले चाहिँ यस्तो गल्ती नदोहोऱ्याउन् होइन, सिनियर खेलाडीको कुरा मात्रै होइन, जुनियर खेलाडीले पनि एउटा सन्देश जाओस् भन्नका लागि यो साङ्केतिक रूपमा एउटा उहाँहरूलाई सचेत गराएको कुरा मात्रै।
अब यो निर्णय आए लगत्तै केही प्लेयरहरूले सोसियल मिडियामा चाहिँ I'm done with भन्ने त्यो एउटा
खै त्यसको अर्थ म बुझ्दिनँ, अब के हो उहाँहरूले चाहिँ अब लिखित रूपमा के आएको छ
अब मलाई पुग्यो भन्ने टाइपको किसिमको सङ्केत गर्दै भयो, त्यसले गर्दा के असर होला? किन भन्दा क्याम्प पनि सुरु हुँदैछ।
होइन, त्यो मलाई लाग्दैन कि खेलाडीको खेल्न पाउने अधिकार, राम्रो खेलाडीको खेल्न पाउने अधिकार, उत्कृष्ट प्रदर्शन गर्ने अधिकारबाट नेपाल क्रिकेट सङ्घले कसैलाई पनि वञ्चित गर्दैन, गर्नु हुँदैन, अन्याय पनि गर्नु हुँदैन। किनभने खेल्नका लागि उहाँलाई दिनुपर्ने सुविधा, उहाँलाई उपलब्ध गराउनु पर्ने त्यस्तो फेसिलिटिजहरूमा नेपाल क्रिकेट सङ्घ कहीँ चुक्दैन भन्ने यहाँलाई पनि थाहा छ। हामी आफ्नो स्रोत साधनले होइन, नेपालको अवस्थाले भ्याएसम्म हामी त्यसमा चाहिँ लागि परेकै छौँ। अब त्यस कारणले अब त्यसबाट यो क्याप्टन परिवर्तनको माध्यमबाट र सेन्ट्रल कन्ट्र्याक्ट 2021मा पनि असहमति जनाएका खेलाडीहरू लगायत सेन्ट्रल कन्ट्र्याक्टरको बारेमा चाहिँ विमति राख्ने, त्यसको विरुद्ध चाहिँ कुरा राख्ने केही खेलाडीहरूलाई चाहिँ 2022को सुरुवाती 6 महिना सहभागी नगराउने भन्ने खालको एउटा निर्णय भएको हो। कारण के हो भने अहिले पनि उहाँ कन्ट्र्याक्टरमा हुनुहुन्न, अर्को वर्ष पनि सहज रूपमा स्वीकार गर्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। तर उहाँहरूले अहिलेको कुरा, यो अहिलेको भएको कुरालाई चाहिँ हामीले चाहिँ हाम्रो पनि मिस्टेक हो, हामीले पनि गल्ती गरेका हौँ। क्यानले एकपटक दुईपटक चाहिँ होइन सहजीकरण गर्न, स्पष्टीकरण एकदम लचिलो भएर स्पष्टीकरण सोध्दै गर्दाखेरि होइन त्यसको उत्तर चाहिँ अलिकति क्या चित्त बुझ्दो आएन। त्यसपछि खेलाडीहरूसँग क्यानको पदाधिकारीहरूले पनि भेटेरै छलफल गर्दाखेरि पनि त्यसबाट पनि होइन चाहिँ अनुशासनमा चाहिँ साथीहरूले कुनै खालको स्वीकार्यता नभएपछि यो चाहिँ क्यान एउटा चाहिँ अब त्यत्तिकै मलाई लाग्छ क्यानको औचित्य नै समाप्त हुने किसिमले एक खालको चलखेल भएको महसुस भयो। त्यस कारणले यसलाई हामीले चाहिँ एक साङ्केतिक रूपमा मैले भने।
अब यो निर्णयपछि चाहिँ एउटा डर के पनि छ भने कतै नेसनल टिम अझै खतरातिर त जाने होइन भन्ने डर पनि छ कि?
अब मलाई लाग्दैन। हेर्नुहोस्, खेलाडीहरूले खेल्ने भनेको आफ्नो लागि हो, देशको लागि हो, होइन अर्को खेलाडीको लागि होइन, या व्यक्तिगत रूपमा नेपाल क्रिकेट सङ्घको लागि पनि होइन।
खेल्ने भनेको व्यक्तिगत आफ्नो लागि, त्यसपछि देशका लागि खेल्ने हो। त्यस कारणले आफ्नो प्रदर्शन, आफ्नो भविष्य र नेपाल क्रिकेटको भविष्य, नेपालको लागि खेल्नु पर्दा, नेपालको लागि योगदान गर्नु पर्दाखेरि अर्कोलाई यो भएन, मलाई यो अर्काका लागि चाहिँ आफू आफ्नो चाहिँ लाइफ चाहिँ मलाई लाग्छ होइन, यिनीहरूले चाहिँ अन्धकारमा राख्छ जस्तो लाग्दैन। मैले बुझेको वर्ल्ड वाइड प्र्याक्टिस हो। अब त्यस कारणले तपाईँले भनिराख्नुभयो डरको कुरा, त्यो सम्भव छ जस्तो लाग्दैन।
अब यो निर्णय क्यानले परिमार्जित गर्ने त चान्स छैन होला कि छ?
कुन निर्णय?
यो अहिलेको जुन कारबाहीको निर्णय छ यो चतुर्भुज चन्द अध्यक्ष हुँदासम्म चेन्ज हुन्छ भन्ने हामी आशा गर्छौँ कि गर्दैनौँ?
कारवाहीको निर्णय भनेको कुन कारवाहीको? तपाईँले सेन्ट्रल कन्ट्र्याक्टरमा नल्याउने सुरुवाती 6 महिनाको भनेपछि उहाँहरूले होइन, हामीले 2021 को कन्ट्र्याक्टरलाई पनि उहाँहरूले स्वीकार गर्नु पर्यो र स्वीकार गरेपछि त्यो त्रुटि भएको भन्ने कुरा स्वीकार गर्यो भने त यो कन्ट्र्याक्ट त खेलाडीले दिने सुविधा हो नि, खेलाडीलाई चाहिँ वञ्चित गर्न खोज्या होइन नि, त्यसमा सहभागी नभएको कुरै छैन। उहाँले अहिले पनि टचको मस नभएर होइन क्यान नै बदमास हो, क्यान नै फटा हो भन्ने खालको कुरा कतैबाट आउँछ भनेपछि त अब यो सच्चिन गाह्रो होला। तर सेन्ट्रल कन्ट्र्याक्टरको विषयमा जसरी उहाँले कन्ट्र्याक्टमै होइन, कोड अफ कन्डक्टमा के छ भनेपछि सबै खेलाडीले कुनै पनि सार्वजनिक ठाउँमा मिडियामा बोल्नु पर्दा, कुरा राख्नु पर्दा होइन, क्यानको पक्षमा विपक्षमा, स्पोन्सरको पक्षमा विपक्षमा, खेलाडीका बारे, प्रशिक्षकका बारे, एम्पायरका बारे होइन, संस्थाहरूका बारे, एसिसी आइसीका बारे बोल्नु पर्दा क्यानको अनुमति लिनुपर्छ। आर्टिकल 3.11, 3.12, 3.14 त्यसमा स्पष्ट चाहिँ सबैले स्वीकार गरेको विषय हो। त्यो अनुसार चाहिँ तोड्न पाइन्न भन्ने। अब जे कुरा डिटर्मिन गरेको छु म त्यो चाहिँ म छोड्दिनँ, किन अब यो भयो दबाब गरेर होइन, अब के पनि गर्दैन। मलाई फाल्नै पऱ्यो कि सरकारले फाल्नु पऱ्यो कि आइसिसीले फाल्नु पऱ्यो कि एजिएमले फाल्नु पऱ्यो।
अब योपटक आइसिसीले चाहिँ आइसिसीमा पनि सल्लाह भएर यो निर्णय भएको कि के छ?
अब यो नितान्त नेपाल क्रिकेट संघ एउटा स्वायत्त संस्था हो, स्वायत्त संस्था हो। अब सल्लाह हुने, अनअफिसियल सल्लाह हुने कुरा आफ्नो ठाउँमा होला, तर यो अनुशासनको काम चाहिँ आइसिसीलाई सोधेर या अर्कोलाई सोधेर भन्ने होइन। क्यानको विधानले, कोड अफ कन्डक्टले भनेको कुरालाई चाहिँ हामीले चाहिँ एकपल्ट इम्प्लिमेन्ट गरेर भोलिको दिनमा यस्तै खालको घटनाहरू नदोहोरिउन् भन्नका लागि एउटा सचेतना अभियानको एउटा कडी हो।
अब केही समय अगाडि एउटा समाचार पनि आएको थियो, आइसिसीले चाहिँ नेपालको फन्डिङ चाहिँ दोब्बर गर्यो भनेर, होइन? त्यो एउटा सकारात्मक पक्ष थियो होइन। त्यसपछि अहिलेको अब यो अवस्थामा चाहिँ आइसिसीको हेर्ने नजर चाहिँ के होला खास?
यस्तो हो, यो कन्ट्रोभर्सी आइसकेको बेला, विमति जनाएको बेला नै नेपालको फन्डिङ दोब्बर गरेको, फन्डिङ बढाएको कति भयो, एक हप्ता भयो, तर यो कुरा त 1.5 महिनादेखि आइरहेछ नि। त्यस कारणले यो कुरा क्यानको नितान्त आन्तरिक कुरा भएको हुनाले अनुशासनको कुरामा आइसिसीले बोल्ने, एसिसीले बोल्ने यो कुरा चाहिँ अहिले आइसिआइसीको कुरालाई धेरै तुलना दिँदा हुन्छ, तर अविश्वास चाहिँ कसैले पनि गरेको छ जस्तो लाग्दैन क्यानप्रति।
अब चाहिँ अब अन्तिममा अब नेपाल क्रिकेट सङ्घले चाहिँ बाई चान्स भनौँ अहिले जुन कारबाही परेको प्लेयरहरूले हामी बाइकट गर्छौँ भन्यो भने नेसनल टिम कसरी क्रिएट गर्छ होला?
त्यो परिस्थिति जे हुन्छ त्यो अनुसार भइहाल्छ नि होइन, परिस्थिति जे हुन्छ त्यो अनुसार हुन्छ। अब त्यो त मैले भनिसकेँ नि यसमा
गाह्रो त गाह्रो होला नि है, के होला?
अब गाह्रो त क्रिकेट सङ्घमा 4 वर्ष त्यसो सङ्घर्ष गरेर त्यस्तो गाह्रो गरेर आएको मान्छे होइन, त्यस्तो गाह्रो गरेर जितेको टिम कति गाह्रो साह्रो तपाईँलाई थाहा छ। हामी ठिक थियौँ भन्न स्थापित गर्न हामीलाई झन्डै कति लाग्यो,
2.5 वर्ष।
2.5-3 वर्षै लाग्यो। हामी ठिक थियौँ भने ठिक भयो नि त होइन। वास्तवमा हाम्रो जुन निर्णय थियो त्यो सही रहेछ भन्ने त ठहऱ्यो। त्यस कारणले ढिलो चाँडो सबैले बुझ्नु हुने नै छ होइन, तपाईँहरू लगायत सबैले। त्यस कारणले मलाई लाग्दैन त्यस्तो खालको कुनै भनौँ न निर्णय आउला भन्ने।
Thank you.
धन्यवाद।
के भन्नु? कुनै पनि सङ्घ र खेलाडीबीच समन्वय नभएको खण्डमा त्यो देशको खेलकुद भनौँ, क्रिकेट मात्र होइन अरू पनि खेलकुदले धराशायी हुन समय लाग्दैन।